अलि इधर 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 आवाज नहीं होगा रा, आवाज नहीं होगा, थोड़ा नजीक से करना है।
हो गया, हो गया, हो गया।
तो गाइस फाइनली ये डिसीजन ले लिया हम लोग। क्यों, कारणहरू के के थियो, कस्तो थियो, यस्तै कारणहरूले, यिनै कारणहरूले गर्दा हामीले यो ड्युटी चाहिँ एक्सपायर गर्दैछौँ, छोड्दैछौँ। Hello guys, good morning, welcome to my new vlog. तपाईहरु एकदम सन्चै हुनुहुन्छ होला अनि आरामै हुनुहुन्छ होला। I hope म पनि सन्चै छु, एकदम आरामै छु। यति बेला भनेको बिहानको 7:30 बजेको छ। 7:30 बजेको समयमा आज पनि म आफ्नो काममै जाँदैछु। आजको मौसमको कुरा गर्ने हो भने एकदम मिक्सिङ टाइपको छ, अलिकति पानी पनि पर्ला जस्तो तस्तो छ, अनि चाहिँ घाम पनि आउला आउला जस्तो छ। मौसमको स्वरूप यस्तो देखिन्छ, बादल प्लस घाम मिक्सिङ देखिन्छ। अनि सूर्य पनि लगभग उदाइसकेका छन्। ऊ यतापट्टिबाट सूर्य उदयको लगभग हामीले क्लियर। फाइनल्ली गाइस खानापिना भयो। दिउँसोको 12:30 गइसकेको छ। यति बेला मेरो पालो गइसकेको छ। अब चाहिँ अर्को साथीले खाना खाँदैछ। यस्तै छ ड्युटी पनि करिब करिब बिट मार्नुपर्ने स्थिति नआउला भन्न सकिन्न। अब यो महिनाको आज र भोलि बाँकी छ, त्यसपछिको डिसिजन तपाईहरुलाई म यो भिडियोकै सिलसिलामा बताउँला है त। उठाउनु पर्ने भयो गाइस। ल यो बिल्डिङको पिरामिड बिलबेरीको यहाँनिर चाहिँ कुनै पेन्टिङ हुँदैछ, सायद हुवाला भएन होला, त्यही भएर पिरामिड बिलबेरी भन्ने यसमा वालमा लेख्दैछ गेटको बाहिर। आज चाहिँ 3-4 दिन पहिलेदेखिको स्टार्टिङ फेरि पनि भएको छैन। बाँसको सिँढी लगाएर माथितिर लगाइएको छ। अब चाहिँ यो पेन्टिङ हुन्छ होला, कतिखेर हुन्छ त्यो पछि देखिन्छ। गाइस फाइनल्ली यस प्रकारको लेखाइ भयो। यो भनेको यहाँको कर्नाटक लोकल ल्याङ्ग्वेजमा लेखियो। कैसा सेक्युरिटी है, कैसा गार्ड है, पानी गाडी नचल्ती। अहिले भनेको साँझको 6 बजिसकेको छ गाइज। यति बेला भनेको अब 2 घन्टा बाँकी छ ड्युटी। सायद अब मैले बिहान पनि भनिसकेँ तपाईँहरूलाई, अब भनेको हाम्रो ड्युटी चाहिँ करिब भोलिको दिन गर्नुपर्छ यो महिना। त्यसपछि यो महिना कम्प्लिट भइसकेपछि कन्फ्युजिङ छ, अब छोड्नु नै पर्ने अवस्था आइसकेको छ। किनभने अहिले यहाँको स्थिति हेर्ने हो भने त्यति राम्रो छैन हामीहरूको सेक्युरिटी गर्नलाई, त्यही भएर पनि लास्ट छोड्नुपर्ने स्थिति आयो। फेरबदल भइरहने बाटाहरू, त्यसपछि बिल्डिङहरू, यो साइडहरू, अनि यो चाहिँ बिल्डिङ, त्यसपछि यहाँको सबै बाटाघाटाहरू अब हुने छैनन् केही दिनपछि। त्यसो भएले यो अन्तिम भिडियो पनि हुनसक्छ। अब भनेको हामी यो ठाउँको लागि केही दिनमा हुने छैन, नहुने स्थिति छ। त्यसैले गाइस ड्युटी छोड्नुपर्ने अवस्था आयो। यही भन्दैछु। बाँकी तपाईँहरूसित साँझको बेला म सबै बाटाहरू चेन्ज फेरबदल भइरहने बाटाहरू, त्यसपछि हाम्रो सबै स्थितिहरू फेरि पनि देखाउनेछु। हस्, फाइनल्ली गाइज साँझको 8 बजिसक्यो, छुट्टी भयो। अब यी घुमतिर मोडहरू सायद केही दिनमै सकिनेछन्। त गाइज साँझको 8:22 भइसकेको छ, 8:30 हुन्छ। अब बाटोमा अगाडिपट्टि सानसाना फुच्चाफुच्चीहरू खेलिरहेको, त्यसपछि यो डेन्जर सबैभन्दा डर लाग्ने बाटो मैले क्रस गरिसकेको छु। अब भनेको म मेरो रुमको दिशातर्फ 5 देखि 8 मिनटको बिचमा पुग्छु होला। यस्तै जाने बेला एकदम छिटो छिटो आएँ। अब भनेको म कन्फर्म भएँ, अब म सेफ ठाउँमा पुगिसकेको छु। त्यसपछि तपाईँहरूलाई अगाडि बाटोमा हिँड्दै रुमतिर भेट्नेछु। आजको भ्लगिङ कस्तो हुन्छ अब थोरै हेरौँ। यो बाटोमा धेरै हिँड्यो हैन, यो मन्दिर छ यहाँनिर, यो मन्दिरको कृपाले यो बाटोमा राम्रो। गुड मर्निङ गाइज, फेरि पनि उपस्थित भएको छु। अस्तिको भिडियो कन्टिन्यू दिन पाइएन, त्यही भएर मैले ड्युटी किन छोडेँ, किन छोड्नुपर्ने भयो भन्ने कारणहरू पनि बताउन चाहन्छु तपाईँहरूलाई। मेन भनेको सेलरी हो, भनेको जति एजेन्सीले हामीलाई सेलरी दिइरहेको छैन, त्यसपछि भनेको पिएफ पनि छैन, त्यसपछि अनि म्यानेजर पनि अब हाम्रो त्यति सेक्युरिटीको सपोर्ट गर्दैन, किनभने ऊ एजेन्सीबाट होइन, ऊ बिल्डिङबाट हो, अपार्टमेन्टबाट हो। अनि अन्य म्यानेजमेन्ट पनि त्यस्तो केही छैन खासै, एजेन्सी पनि सानो छ, अनि किचकिच पनि अब सानो कुराहरूमा पनि धेरै किचकिच हुनुहुन्छ। यी लगायत अन्य धेरै कारण हो, त्यसैले गर्दा ड्युटी फेरि पनि छोड्नुपर्ने अवस्था आएको छ। यिनै कारणहरू छन्, यसमध्ये अरू धेरै पनि छन् जो अहिले भन्न पनि उचित छैन। त्यही भएर पनि ड्युटी छोड्नुपर्ने बाध्यता छ। त्यो पनि म एक्लै होइन, सबैजना योभन्दा पहिलाका पनि सबैले एक महिना पनि गरेनन्, सबै छोडे। अहिले हामीहरूले कम्तीकम 3 महिना त यो अपार्टमेन्टमा ड्युटी गरेर टिक्यौँ। यी यस्तै कारणहरूले ड्युटी फेरि पनि चेन्ज गर्नुपर्ने देखियो कि। अब यस्तै हुन्छ हेर्नु, सेक्युरिटीको एजेन्सीहरू यस्तै हुन्छ, सेलरी टाइममा दिँदैन, यसैले गर्दा हरेक ठाउँबाट छोड्नुपर्ने कुरा कारणहरू आउँछन् कि। यी कारणले गर्दा पनि ड्युटी फेरबदल हुने अवस्था हो। अब के तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला है त। गाइस दिउँसोको 3 बजिसकेको छ। अहिले भनेको चाहिँ म यस्तै बसिरहेको छु हेर्दा हेर्दै। आज लास्ट डे हो यो महिनाको, अब भनेको हाम्रो अन्तिम ड्युटी हुनेछ यहाँनिरको। मौसम क्या मस्त तरिकाको मौसम छ हो, क्या मस्त तरिकाको मौसम देखिए। अलि इधर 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 आवाज नहीं होगा रा, आवाज नहीं होगा, थोड़ा नजीक से करना है।
हो गया, हो गया, हो गया अब।
तो गाइस फाइनली ये डिसीजन ले लिया हम लोग। क्यों, कारणहरू के के थियो, कस्तो थियो, यस्तै कारणहरूले, यिनै कारणहरूले गर्दा हामीले यो ड्युटी चाहिँ एक्सपायर गर्दैछौँ, छोड्दैछौँ। अनि तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो प्रतिक्रिया जनाउनु होला। स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला। आजको लागि यति नै, अर्को भिडियोमा छिटै मिल्नेछौँ। Thank you, bye bye, tata.